माथिबाट। अहिलेको वेदरहरू चाहिँ नमस्ते सबजनालाई, अनि आज फेरि म नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म एकदम एक्साइटेड, अनि यहाँ अहिले अनुहार पनि धोएको छुइनँ, के गरेको छुइनँ, बिहानको 10 बजिसक्यो। अनि आज चाहिँ हामी तल फुन्चोलिङ पाछु वाटरफल यहाँबाट, मेरो गाउँबाट तल जाँदैछ, झन्डै 3 घन्टा जस्तो लाग्छ। हेरौँ कस्तो हुन्छ। पहिला चाहिँ यहाँ म रेडी हुन्छु है त। कस्तो छौ? सो गाइस, फाइनली म चाहिँ रेडी भइसकेको छु। त्यहाँ यो वाटरप्रुफ ज्याकेट र त्यहाँदेखि यहाँ टेन्ट लगाएको छु। यसको आधीको यो आधी चाहिँ निकालेर राख्यो मैले, भरे बाइचान्स पानीले भिज्यो भनेर, किनभने अहिले रहनु त रहेको छ पानी, तर भए पनि भरे बाइचान्स पऱ्यो भने लद्दो भिजिन्छ, त्यो भएर नि। चाबी चाहिँ ठ्याक्क टिप्यो, अब जानुपर्छ होला होइन। लु, एकदम रेडी पनि भइसक्यो, हेरौँ आजको जर्नी कस्तो हुन्छ। अहिले चाहिँ भर्खर सामानहरू प्याक गरिसकेर यहाँ बाँधिसकेर रेडी भएको है त, अब जानु आँटेको। आमा, यहाँ पानी त यस्तो छ, स्टपै भएको छैन, एकछिन पर्खेको पानी रहन्छ कि भनेर, खै रहँदैन त हौ। यहाँको वेदर चाहिँ यस्तो देखिन्छ है त, पानी पर्दाखेरि त। साथीहरू, अहिले चाहिँ अब नि लु पानी पनि रह्यो हो। अहिले कति टाइम अब नि 11:30 यहीँ भइहाल्यो। अघि टाइम 10बाट रेडी भएको, पानी रहन्छ कि रहन्छ कि भनेर भर्खर रह्यो। बाटो पनि यस्तो रहेछ है त। अहिलेको वेदर हो भने चाहिँ भर्खर पानी सकेर यहाँ रहेर चाहिँ यस्तो देख्दो रहेछ, पानी रहँदाखेरि चाहिँ एकदम गरेर। यो चाहिँ तक्ते खोला है त। अहिले म तक्ते खोला आधी बाटोमा आइपुगेको छु है त। यस्तो छ है त बाटो रहन्छ। पहिला यो ब्रिज पनि थिएन, अहिले चाहिँ बनाइसकेको छ बाटो, राम्रो मजाले बनाएको छ है त। यहाँबाट जाँदैछ, यहाँबाट काटेर 30 मिनट पछाडि उता लोक्चिना पुग्छ। आधी बिचमा यहाँ आइपुगेको छ यता बाइक। यहाँ भिडियो पनि बनाउनु सकेन हौ, किनभने उता आमा यहाँ उहाँबाट आएको म चाहिँ यहाँबाट। अब यहाँ भर्खर रोड पिचमा पुगेको छ है। त्यहाँदेखि यहाँबाट मुनि जानुपर्छ। यहाँ त अहिले एकदम फगी फगी रहेछ है त यो आधी बाटोमा पुग्दाखेरि चाहिँ। अनि यहाँ मेरो बाइक कारण चाहिँ यहाँ रहेछ बाइक चाहिँ। हिलो हिलो भयो नि हौ। अब यहाँबाट तल फुन्चोलिङ पुग्नु कति अब 1.5 जस्तो लाग्छ, किनभने यहाँबाट त रोड पिच छ हो, त्यही भएर। त्यहाँदेखि फेरि अलिकति तल पुग्नु आँट्दा, फुन्चोलिङ पुग्नु आँट्दा फेरि अझै रफ छ, तर त्यहाँ बेस कोर्स गरेको छ, त्यो भएर सजिलो गरेर पुग्छ। मलाई पनि थाहा छैन भिडियो चाहिँ कस्तो हुँदैछ। भ्लग चाहिँ म बनाएर बस्छु। अब तपाईँहरूको सपोर्ट यसरी दिइराख्नु भयो भने चाहिँ म बनाउनु पनि सक्छु, इन्सपायर पनि हुन्छ। जति सक्दो सपोर्ट गरिदिनुहोस् अनि भ्लग चाहिँ सधैँको लागि फुल गरेर हेर्नु। म यहाँ भ्यू पोइन्टमा आइपुगेको छु त यहाँ। यो चाहिँ अब नि यहाँबाट चाहिँ तुर्सा भ्यू पोइन्ट है त है, एकदम फुन्चोलिङ टाउन सबै देख्छ यहाँ। पाछु वाटरफलको अलिकति माथि छ अहिले चाहिँ हामी। अनि पाछु वाटरफलमा चाहिँ खासमा पुगेको छैन। यता मुनिबाट रोड चाहिँ यस्तो बनाएको छ है त यहाँ पाछुमा है। त्यहाँ मेरो यहाँ बाइक चाहिँ यहाँ राखेको छ हो। अनि म चाहिँ यहाँ छु है। यहाँबाट भ्यू यस्तो दामी देख्छ है। यो चाहिँ फुन्चोलिङ तुर्सा है त। गाइस, फाइनली हाम्रो डेस्टिनेसन चाहिँ पुग्यो त यहाँ। यहाँ लु गाइस, फाइनली पुग्यो त। एकछिन रेस्ट गर्नुपर्छ त यहाँ। यो चाहिँ पाछु वाटरफल है त गाइस। यो चाहिँ अब नि, अनि अहिले भित्र जान्छु है त। यहाँबाट यस्तो देख्छ है त। म चाहिँ यहाँ छ, वाटरफल चाहिँ खासैमा यहाँ हो। अहिले त मान्छेहरू त्यति आएको छैन रहेछ, त्यो भएर यहाँ यो वाटरफल पनि निकै ठुलो भएछ। यस्तो रहेछ है त, वाटरफल मात्रै होइन, यो सिम्पल डिजाइन गरेर यता बनाइदिएको रहेछ, स्पेसली इन्डियन टुरिस्टहरूको लागि, त्यहाँदेखि को कसको लागि। अब यस्तै यता फुन्चोलिङ घुम्ने मान्छे, भुटानकै मान्छे भए पनि यता लेजर टाइम स्पेन्ड गर्न आउनुहुँदैछ। यहाँ माथि गएर चाहिँ एकखेप हेरौँ।
यो वाटरफल मात्रै होइन, स्विमिङ पुलहरू सबै रहेछ। यहाँ माथिबाट नेचुरल छ। अहिले चाहिँ यताबाट चाहिँ बनाएको रहेछ यता। यस्तो रहेछ नि त अहिले हालमा। मेरो स्वर राम्रो सुन्दैन होला, तर एकदम बब्बाल रहेछ यहाँ। सो गाइस, यहाँ खुट्टा पनि पुरा मैलै मैला भएको छ। अब यहीँ धुइदिनुपर्छ होला खुट्टाहरू। यहाँ त आमामा डिप रहेछ है, यहाँबाट चाहिँ हेरेर जस्तो रहेछ त्यहाँ। यहाँ माथिबाट तोरे गरेर आयो। आमा, ऊ माथिबाट रहेछ है त। ल अब चाहिँ ल सक्यो, अब जानुपर्छ होला तल स्विमिङ खेल्न। नोटिस बोर्डमा चाहिँ लेखेको रहेछ हो, because of falling stone only photos are available रहेछ यो वाटरफलमा चाहिँ। लु त यहाँबाट मुनि जानुपर्दो रहेछ त स्विमिङ खेल्नु चाहिँ। यसरी जानुपर्ने रहेछ है त। रहेछ है। ए यहाँबाट मुनि चाहिँ, यहाँ माथि चाहिँ रेस्टुरेन्ट हो, अनि यहाँबाट मुनि जाँदाखेरि चाहिँ स्विमिङ पुल रहेछ है त। यहाँ नानीको लागि फाल्टो, एडल्टको लागि फाल्टै रहेछ है त। लु त यहाँ चाहिँ अब भने नानीको खेल्ने रहेछ है त स्विमिङ पुल हो। त्यहाँदेखि यहाँ माथिबाट आउनु पर्दो रहेछ। ऊ माथि चाहिँ रेस्टुरेन्ट छ, त्यहाँदेखि ऊ यसको अझै माथि चाहिँ उयो के भन्छ वाटरफल रहेछ। घन्टाको हिसाबमा रहेछ, अनि घन्टाको चाहिँ 150 रहेछ है त। नानीको चाहिँ मैले सोधिनँ, तर भए पनि ए यस्तो रहेछ है त। बसेर यहाँ बस्ने, आमाहरू यता बस्यो, त्यहाँदेखि नानीहरू यहाँ खेल्नु दियो। त्यहाँदेखि यहाँबाट अझै मुनि चाहिँ एडल्टको मान्छे ठुलोको रहेछ है त। यस्तो यहाँ त्यता रेस्टुरेन्ट पनि रहेछ, के के खाँदै यता टाइम स्पेन्ड गर्नु मजाको रहेछ है त। लु गाइस, ए एकदम दामी गरेर आए। यहाँबाट मुनि चाहिँ यस्तो रहेछ, स्ट्रिमहरू छ, स्ट्रिम। ड्रेसिङ गर्नु छ त, स्विमिङ खेल्नु पऱ्यो यो। त्यो भएर यो ठ्याक्कै निकालिदिनुपर्छ। स्विमिङ कहिले पनि खेलेको छैन, आज हेरिदिउँ कस्तो हुँदो रहेछ स्विमिङ। ल अहिले फाइनली चेन्जिङ गरिसकेँ त। अब चाहिँ खेल्नु जानुपर्छ है त। अब चाहिँ म जाँदैछु त। फर्स्ट टाइम है स्विमिङ लाइफको म। अच्छा अच्छा अच्छा, जाडो लागेको नि म। लु पहिला पानी। अब हेर्नु ल, स्विमिङ खेल्छु ल म। One, two, three. Swimming हेर्नु ल यहाँ आएको छ म। स्विमिङ हेर्नु थाहा भएन गाइस, कोचिङ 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 चाहियो भने कोचिङ। लु अब हेर्नु ल, कसरी गर्नु कोच। ओए तर के भन्छ, उता माथि पुरा हिलोहरू लागेको थियो, त्यो चाहिँ उयो हुनु ठिकै भएर राम्रो सफा गर्नु चाहिँ।
खुट्टा
ए,
खुट्टा चिन्नुपर्छ।
ल हेर्नु ल, हेर्नु ल, म जोक गरेको, मलाई आउँछ यसो भनेको मात्रै। ए, ओ, टाँस्यो हौ वालमा मात्रै। कस्तो हो यसरी कोच ल।
त्यसरी।
स्विमिङ चाहिँ खेलिसकेँ त। अनि म जस्तो स्विमिङ खेल्न थाहा हुनेहरू छ भने चाहिँ मैले कमेन्टमा लेख्नु है। फ्याट्टै भएन, खुट्टा यस्तो हलाउने रे, खुट्टा यस्तो हलाउँदाखेरि हात हल्लिँदैन, हात हल्लिँदा खुट्टा हल्लिँदैन, के गर्नु, यस्तै रहेछ जिन्दगी। अब माथि खानाहरू रेडी भयो होला, अर्डर गरेको खाएर चाहिँ अब सिधा फुन्चोलिङ जानुपर्छ होला। ल अहिले चाहिँ स्विमिङ खेलिसकेर आएको छ त यहाँ खाना। लु त अहिले चाहिँ अब भने ल खाना पनि आइपुगेको छ, अब यो ठक्कै खाएर चाहिँ जानुपर्छ। यही त पाछो वाटरफल, वाटरफल चाहिँ अब यहाँ आयो। यो पनि वाटरप्रुफ रहेछ, प्लास्टिकको रहेछ।
यहाँ आउँदो रहेछ पानी। यहाँबाट पनि अझ वाटरफल जस्तो रहेछ। खानाहरू खाइसक्यो, अब चाहिँ म जाँदैछु है त। So guys, see you in my next vlog है त। आज फुन्चोलिङ गएर रेस्ट हुन्छ होला। So thank you so much, subscribe, like and comment.